अहिले हामीले सोचेको त्यही हो। त्यस कारणले गर्दा अहिलेको हाम्रो वाम गठबन्धनको सरकारको पनि अस्ति प्रधानमन्त्रीज्यूले शपथ ग्रहणपछि प्रतिक्रिया दिनुभएको छ, हैन? उहाँको स्पिड पनि त्यही छ। अहिले वाम गठबन्धनको स्पिड, चाहे तपाईँ प्रदेश सरकारको स्पिड, चाहे अब हामीले स्थानीय सरकारको भावना र स्पिड पनि त्यही छ। त्यसैले हामी सबै यो नयाँ नेपाल राजनीति हिसाबले नयाँ नेपाल निर्माण गरेर, एउटा नयाँ सत्ता निर्माण गरेर हामी अब सुशासन र आर्थिक समृद्धिको दिशातिर हामी अगाडि छौँ। र अहिले मैले प्रष्टै भनेको छु, म यहाँहरूलाई भन्छु, कानुनले जुन कुरा गर्न हुँदैन भन्छ, संविधानले जुन कुरा गर्न हुँदैन भन्छ, त्यो कुरा किमार्थ छुट हुँदैन। यो हिजोको राज्य व्यवस्था होइन, यो आजको राज्य व्यवस्था हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यो हिजोको राजतन्त्रात्मक व्यवस्था पनि होइन। त्यस कारणले गर्दा कानुनमा सबै जनता समान हुन्छन्, कानुनमा सबै जनसमुदाय समान हुन्छन्, चाहे मन्त्री, चाहे मेयर, चाहे उपमेयर, चाहे पार्टीका नेता, कानुनभन्दा माथि कोही पनि हुँदैन। हाम्रो संविधानभन्दा माथि कोही पनि छैन। हामी सबै संविधानका अधीनस्थ छौँ र हामीले स्वीकार गरेको संविधान हो। यो संविधानले समाजवादको परिकल्पना गरेको छ। हामी त्यतैतिर अगाडि बढ्दैछौँ र अबको राज्यले भेदभावको अन्त गर्नुपर्छ, अबको राज्यले असमानताको अन्त गर्नुपर्छ, अबको राज्यले पहुँचवालाको सेवा गर्ने होइन, पहुँच नपुगेकाहरूको सेवा गर्नुपर्छ। हाम्रो स्पिड त्यही हो। त्यस कारणले गर्दाखेरि त्यही अनुसार हामी एक भएर लागौँ। यो हामी बराबर छौँ, दायित्व पुरा गर्ने सन्दर्भमा हामी बराबर छौँ। हामी सबै मिलेसी मात्र हामी यो काम गर्न सक्छौँ। यति कुरा यहाँहरूको बिचमा राख्दै र यहाँहरूलाई फेरि विशेष धन्यवाद सहित हामी सँगसँगै नै छौँ। हामी आफ्नो ठाउँमा अगाडि बढौँ, हामीले आफ्नो हात मिलाएर अगाडि बढौँ। हामी यो देशलाई समृद्धितिर लानु छ, सुशासनतिर लानु छ, स्थिर सरकारतिर लानु छ। त्यसैले हामी सबै एक भयौँ भने हामी यो कुरा पुरा गर्न सक्छौँ। यति कुरा राख्दै यहाँहरूलाई फेरि विशेष धन्यवाद सहित मेरो भनाइ टुङ्ग्याउँछु। हस्।